रमेशजी, यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
हाम्रो कुराकानीको सुरुवात गरौँ कोरोनैबाट। विश्वमा महामारीको रूप लिइसकेको छ, पछिल्लो अवस्था के छ अस्ट्रेलियाको विषयमा बताइदिनुहोस् न।
अब अहिले अस्ट्रेलियाको स्थिति अब यो कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या हिजो अस्तिको भन्दा अलिक कम छ आज चाहिँ। र मर्नेको सङ्ख्या यहाँ चाहिँ 24 जना पुगिसकेको छ र सङ्क्रमित टोटल चाहिँ 5300 को हाराहारीमा छ। र यहाँको जनजीवन चाहिँ लगभग यो सेमी लकडाउनको स्थितिमा छ। मान्छेहरू घरमै बस्ने र आवश्यक एकदम पर्दाखेरि मात्रै बाहिर निस्किने, निस्किँदा पनि एकजनाभन्दा बाहिर दुईजना, म्याक्सिमम् दुईजना भन्दा चाहिँ बाहिर सँगै हिँड्न नपाउने, हिँड्यो भनेदेखि त्यसलाई अन the spot पुलिसले फाइन गर्ने, यो खालको स्थिति छ यहाँ। र सपिङ सेन्टरमा पनि एकदम लिमिटेड मान्छेहरू मात्रै छिर्न दिने, बाहिर सेक्युरिटी गार्ड राखेर एकजना व्यक्ति बराबर 4 स्क्वायर मिटरको चाहिँ एरिया राखेर जतिजना त्यो सपिङ सेन्टरको चाहिँ क्यापासिटी हो त्यो छिरिसकेपछि जतिजना त्यहाँबाट बाहिर निस्किन्छ त्यतिजना मात्रै त्यतिको सङ्ख्यामा मात्रै भित्र सपिङ सेन्टरमा छिराउने। र प्राय रेस्टुरेन्टहरू, पबहरू, तपाईँको यो खालको यो सबै कुरा चाहिँ बन्द छन्। यो नै छ अहिले स्थिति। र कलेजहरू, तपाईँको युनिभर्सिटीहरू सबैले चाहिँ यो लर्निङ फ्रम होम भन्ने एउटा यो खालको चाहिँ स्थिति रहेको छ। सबै घरमा बसेर चाहिँ पढ्ने र डिस्टेन्स भन्नु लर्निङ फ्रम होम छ र घरबाट काम गर्न मिल्नेहरू सबै घरबाटै बसेर काम गरिरहेछौँ। त्यो नै छ अहिलेको यहाँको स्थिति।
रमेशजी, जस्तो कि अहिले कोरोनाको संक्रमण बढ्दै गएपछि अब कामहरू पनि स्थगित गरिएको छ, नेपालीहरूको अवस्था चाहिँ कस्तो छ? यसले गर्दा नेपालीहरूलाई कतिको प्रभाव परेको छ?
अब नेपालीहरूको यहाँलाई थाहा नै छ, हामी नेपालीहरू यो हस्पिटालिटी सेक्सनमा धेरै जागिरी गर्छौँ, काम गर्छौँ र त्यही खालको बिजनेस पनि गर्छौँ। र अहिले सुरुमै चाहिँ यो सेक्सनमा चाहिँ एकदम हिट गरेको हुनाले त्यो एरियामा काम गर्ने, बिजनेस गर्ने नेपालीहरूलाई ठुलो अहिले मर्काको स्थिति रहेको छ। कतिको जागिर त्यो सेक्सनमा काम गर्नेहरूको जागिर गएको छ, बिजनेस बन्द भएको छ र साथसाथै अरू विभिन्न अरू सेक्टरमा रहेकोहरूको पनि स्थिति त्यति राम्रो छैन। र साथसाथै अहिले भर्खरै अब स्टुडेन्टहरूको, विद्यार्थीहरूको यहाँ अलिकति ठुलो नै समस्या देखिएको छ, किनकि विद्यार्थीहरूसँग त्यति आफूसँग मौजुद भन्ने एउटा सेभिङ पनि त्यति नहुने भएको हुनाले अहिले काम पनि नभएको, घरमै बस्नुपर्ने र त्यस्तो खालको कलेजको फी पनि तिर्नुपर्ने, त्यसपछि आफूले खानु पनि पर्यो, त्यसपछि गएर भाडा पनि तिर्नु पर्यो, यो खालको स्थिति भएको हुनाले विद्यार्थीहरूलाई चाहिँ अलिकति मर्का नै परेको देखिन्छ।
रमेशजी, अस्ट्रेलियाका प्रधानमन्त्रीले केही समय अगाडि त्यहाँ रहेका अन्तर्राष्ट्रिय विद्यार्थी र भिजिटर भिजामा रहेकालाई घर फर्कन सुझाव दिएका छन्। यसको प्रभाव त्यहाँ रहेका नेपाली विद्यार्थीमा के कस्तो पर्छ, यो विषयमा पनि बताइदिनुहोस् न।
होइन, अब आफ्नो घर फर्किन भनेर ठ्याक्कै त्यस्तो त खास भनेको होइन। यदि आफ्नो खर्चले भ्याउन सकिँदैन र यहाँ बस्ने त्यो खालको स्थिति छैन भनेदेखि चाहिँ आफ्नो आफ्नो देशमा फर्किन सकिन्छ भन्ने खालको अभिव्यक्ति दिएको हो। सबैलाई फर्किहाल, यहाँ नबस भन्ने खालको चाहिँ होइन त्यो।
रमेशजी, अन्तिम प्रश्न सोध्न चाहे मैले, जुन दैनिकी र अत्यावश्यक सामग्री हुन त लकडाउन जस्तै छ मात्र भन्नुभयो, दैनिकी कसरी बितिरहेको छ, अत्यावश्यक सामग्रीहरूको के कसरी व्यवस्था गरिन्छ त्यहाँ, यो विषयमा पनि बताइदिनुहोस् न।
होइन, यो खास लकडाउन भनेको जस्तो नेपालको जस्तो टोटल लकडाउन होइन। यहाँको सपिङ सेन्टरहरू, ग्रोसरी सपहरू, अत्यावश्यक चाहिने सामानहरू, तपाईँको औषधि पसलहरू, यस्ता खालका टेकवे सपहरू सबै खुलेको छ। यो नर्मल स्थिति नै छ। खास के हो भनेदेखि मान्छेहरू सपिङ गर्न जान सक्छ, ग्रोसरी किन्न जान सक्छ, बाहिर हिँडडुल पनि गर्न सक्छ, तर अत्यावश्यक सामान किन्नको लागि र मेडिकल रिजनको लागि मात्रै बाहिर निस्किने हिँड्ने दिएको छ। कतिपय मान्छेहरू तपाईँको ड्राइभ गरेर आफ्नो काममा गएको छन्, पब्लिक ट्रान्सपोर्ट युज गरेर अफिस गएको छन्, जो चाहिँ घरबाट काम गर्न सक्दैनन्। त्यो सबै एउटा नर्मल नै स्थिति छ। त्यस्तो खालको एकदम भयावह त्यो एकदम त्यो होइन। तर पनि के हो भनेदेखि यहाँ चाहिँ के इन्फोर्स गरिएको छ भनेदेखि त घरमै बस्नु, एकदम सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गर्ने, सब एकजना र अर्कोजना, एउटा र अर्कोको बिचको दूरी चाहिँ मिनिमम पनि 1.5 मिटरको डिस्टेन्समा रहने र आफूलाई जे पाए त्यहीको लागि बाहिर ननिस्किने, घरमै बसेर सबै कुरा गर्ने भन्ने खालको यो कुराको चाहिँ एकदम इन्फोर्स गरिएको छ। पब्लिक एरियाहरूमा बस्ने, गफ गर्ने त्यो खालको स्थिति पनि छैन। र मेनली अब त्यो अत्यावश्यक सामानको लागि मैले अघि नै भने हस्पिटलहरू, त्यसपछि गएर चाहिँ मेडिकल पसलहरू, फार्मेसी सपहरू, चाहिँ जेपी जे जुन के अरे यो डक्टरहरूको चाहिँ सबैहरू खुलेको छ, सपिङ सेन्टरहरू पनि खुलेको छ, ग्रोसरी सपहरू खुलेको छ। त्यस्तो खालको एकदम भयावह के पनि छैन यहाँ। तर के हो भनेदेखि हामीले चाहिँ एउटा सोसियल डिस्टेन्स मेन्टेन गरेर आफ्नो यो कोरोनालाई चाहिँ आफू पनि सङ्क्रमित हुनबाट बच्ने र समुदायमा पनि आफूसँग भएको जुन भाइरस हो यो कोरोना भाइरस, यो समुदायमा नसार्ने भन्ने एउटा यो इन्फोर्स मात्रै गरिएको छ।
रमेशजी, यहाँ सुरक्षित रहनुहोला र समय र संवादका लागि यहाँलाई धन्यवाद।